अर्थ सरोकार प्रस्तुत गर्दछ शेयरबाणी।
नमस्कार, अर्थ सरोकारको साप्ताहिक कार्यक्रम शेयरबाणीमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। कार्यक्रम शेयरबाणीमा हामी नेपाली शेयर बजारका प्राविधिक विश्लेषक अजय सिंह थापा जय शम्भुसँग खास संवाद गर्छौं र बजारमा देखिएका विभिन्न घटनाक्रमका विषयमा, त्यसका विभिन्न पक्ष र विपक्षका विषयमा तर्क वितर्क गर्ने प्रयास गर्छौं भने तपाईहरूले पठाउनुभएका प्रश्नहरूको जवाब पनि खोज्ने प्रयास गर्छौं। यो दसैँ तिहारको बिदा अघि बजार केही मुर्झाए जस्तो देखिएको बजार चाहिँ दसैँ तिहारपछि अब राम्रै अङ्कले बढ्छ वा बजारमा राम्रो बढोत्तरी देख्न पाइन्छ भन्ने लगानीकर्ताको एउटा अपेक्षा र सेयर विश्लेषकहरूले पनि यो अफ सिजन भएकाले बजार नबढेको हो, अब यो दसैँ तिहार वा छठ सकिएपछि चाहिँ बजार बढ्छ भन्ने विभिन्न आकलनका बीचमा पछिल्लो समय बजारले देखाएको सङ्केत के हो र बजारको आगामी यात्रा कता जाँदैछ वा लगानीकर्ताले के गर्ने, आउनुहोस् यी र यस्तै प्रश्नमा आधारित रहेर हामी आजको कार्यक्रममा अजय सिंह थापा जय शम्भुसँग खास संवाद गर्ने प्रयास गर्दैछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अजयजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
जय शम्भु।
जस्तो हामी अब यो दसैँ तिहारपछिको बिदापछि संवाद गर्दैछौँ। सुरुमै तिहार चाहिँ कस्तो भयो तपाईँको?
तिहार रमाइलो भयो, एकदम राम्रो भयो। अरू तपाईँहरूको पनि जो दर्शक हुनुहुन्छ उहाँहरूलाई पनि राम्रो भयो होला भन्ने भन्न चाहन्छु।
यो तिहारको बिदामा वा दसैँको बिदामा वा छठको बिदामा चाहिँ धेरैजना सेयर लगानीकर्ताले के गर्ने कसो गर्ने भनेर सोधी पनि रहनु भएको थियो। त्यसका विषयमा मैले तपाईँसँग तिहारभन्दा अघिल्लो पटकको संवादमा पनि सोधेको थिएँ। यो तिहारमा चाहिँ तपाईँले एज अ सेयर बजारको सेयर लगानीकर्ताका हिसाबले के के गर्नुभयो
लगानीकर्ताको हिसाब भन्दा पनि अब आफ्नो नर्मल हामीले पहिलेदेखि जे गरिरहेको थियौँ त्यही नै हो होइन। अब लगभग तिहारमा लक्ष्मी पूजा गरियो, अब त्यो टिका लाउने परम्पराहरू भइगयो। छठमा हिजो छठको अस्ताउँदो सूर्यलाई अर्घ दिन पनि गइयो, बिहान पनि गइयो होइन। नर्मल्ली आम नेपाली अझै लगानीकर्ता भएको भनेर फरक गर्नु पनि त केही पनि छैन।
भन्नाले यो सेयर बजारसँग सम्बन्धित बिदामा हुँदा पनि मैले यो हेरेँ वा
नर्मल जुन अब यो चाहिँ नर्मल्ली हामीले अब अमेरिकाको जुन राष्ट्रपतिको चुनाव भएको थियो होइन, यसले चाहिँ अरू देशको स्टक मार्केटमा भोलाटाइल ज्यादा भयो होइन। अब त्यो कुराहरू हेरियो। अब मार्केटमा रिसर्च गर्ने पाटोहरू त आफ्नो भइहाल्छ, जुन बिदाको फ्रीको टाइममा यस्तो किताबहरू पढ्ने, स्टक मार्केट सम्बन्धी अन्त के भइरहेछ त्यो बुझ्ने, त्यसको रिसर्च पेपरहरू त्यताको एनालाइसिस हेऱ्यो भने पनि केही महत्त्व मिल्छ भनेर। अब बाहिरको मार्केटतिर अलिअलि रुचि थियो, किनभने त्यहाँनिर चाहिँ धेरै भोलाटाइल भइरहेको थियो, अब वृद्धि पनि राम्रै भयो होइन। त्यो हिसाबले बाहिरको मार्केटतिर इन्ट्रेस्ट बनिरहेको थियो।
मैले सुरुमा भूमिकामा पनि भने जस्तो यो दसैँ तिहार वा छठपछिको बिदापछि बजार बढ्छ भन्ने आकलन थियो धेरैजनाको, लगानीकर्ताले त्यही खालको अपेक्षा पनि गरे र सेयर विश्लेषक विभिन्न र तपाईँले पनि बजार चाहिँ दसैँ तिहार पछिको यो बिदापछि चाहिँ अब सबैजना फेरि पनि मार्केटमा फर्किने हुँदा वा यो अफ सिजन भएको हुनाले त्यसपछि बजार बढ्छ भन्ने खालको विश्लेषण गरिरहँदाखेरि चाहिँ अहिले बजारमा बजार बढ्न खोजेको जस्तो पनि देखिएको भनौँ या बजार स्थिर जस्तो पनि रह्यो। खासमा यो साताको दुई दिनको कारोबारलाई चाहिँ कसरी हेर्नुभयो?
दुई दिन खासै कारोबार गर्ने मौका नै मिलेन धेरैजनाको लागि। मैले पनि खासै त्यस्तो दुई दिनमा केही गरेको छैन होइन। के भयो भने अब एक दुई दिन मार्केट के हुन्छ कस्तो हुन्छ हेर्दैमा अब कारोबार पनि त्यस्तो धेरै ठुलो भएन। अब बिदा पनि फेरि त्यहाँ बिचमा छठ पनि पऱ्यो, अब तिहारपछि पनि आइतबारदेखि मार्केट खुलेन, आइतबार सोमबार बिदै भयो। अब हप्ताको बिचमा खुलेर बिचमै बन्द भएको बजारमा धेरै लगानीकर्ता इन्गेज हुन पाए जस्तो मलाई लागेन। र अहिले जसले हाम्रो हेर्दै हुनुहुन्छ उहाँहरूले पनि खासै यो दुई दिनमा धेरै किनबेच गर्नु भएन होला। अब सबै बिदाहरू सिद्धिएको छ। अब आइतबारदेखि चाहिँ लगानीकर्ताको बाई सेल गर्ने नगर्ने भए पनि मार्केटमा हेर्ने अब सक्रियता चाहिँ बढ्छ। र त्यो हिसाबले जसले दसैँ तिहारपछि किन्छु भनेर बस्नु भएको थियो उहाँहरूलाई किन्नको लागि एक हप्ता 10-15 दिन टाइम अझै पनि दिन्छ जस्तो लाग्छ मार्केटले। मार्केट बढेर जाने फेजमा छ, बढेर गयो भने 3000 सजिलै क्रस गरेर जान्छ, 3200 क्रस गरेर जान्छ। तर अब एकै दिनमा अब आइतबारदेखि नै बुटुङनुङ बढिहाल्छ भन्ने चाहिँ छैन। जो मान्छेले दसैँ तिहारपछि किन्छु भन्नुभएको थियो उहाँहरूलाई किन्नको लागि हप्ता 10 दिन 15 दिन टाइम दिएर अनि मजाले किनिसकेपछि त्यसपछि मार्केट चाहिँ 1-2 महिनाको टाइम फ्रेममा 2 महिनाभित्र नै 3000 अथवा 3200को हाई ब्रेक गरेर जान्छ भन्ने अनुमान छ। र अब
भनेको अबको 2-3 महिनाभित्रै
2 महिनाभित्रै र 3000 अथवा 3200 दुइटै हाई चाहिँ ब्रेक गरेर जान्छ भन्ने अनुमान छ। र त्यसको लागि चाहिँ अब आइतबारदेखि नै बढिहाल्छ भन्दा पनि एक हप्ता
जस्तो मैले यहाँनिर तपाईँलाई रोकेँ, त्यो अबको 2 महिनाभित्र चाहिँ बजार 3000 वा 3200 को यो हाई ब्रेक गर्छ भन्नुको आधार चाहिँ के के छन्?
अब मार्केटमा एउटा स्विङ लिएपछि लामो समयसम्म कन्सोलिडेसन भइसक्यो, करेक्सन भइसक्यो जे भयो भने होइन। किनभने मार्केट 3000 गइसकेपछि धेरै समय भयो होइन, बिचमा घट्ने बढ्ने जे भयो भने जबसम्म 3000को हाई ब्रेक गर्दैन त्यो बेलासम्मको समयलाई हामीले करेक्सन अथवा कन्सोलिडेसन भन्छौँ होइन। त्यो बेला हाई ब्रेक गरेपछि मात्र मार्केटले नयाँ उचाइ लियो, मार्केट नयाँ गति लियो भन्ने हो। त्योभन्दा तलको मार्केट त करेक्सनकै मार्केट हो। अब त्यो धेरै समय भइसक्यो, एक्सपेक्टेसन गरे भन्दा धेरै भयो होइन, डिप पनि सोचेको भन्दा धेरै आयो। 3000 आएपछि धेरै जस्तोले 2500 भन्दा तल आउँछ होला भन्ने सोचिएको थिएन नि त। अब मार्केट 2500 भन्दा तल पनि आयो, आएर राम्रै दिन बस्यो। अनि त्यसपछि जुन टाइममा मार्केटले रिकभरी लिन्छ होला जस्तो भनेको थियो, त्यो रिकभरी पनि दसैँ अगाडि खासै लिन सकेन। अब दसैँ तिहारको बिचमा पनि मार्केट अब साइडवेज नै लगभग 2442को लो बनाइसकेपछि त्यो बिचमै बसिरहेछ भनेपछि साइडवेजै भन्न सक्यो, त्यही लेभलमा बसिरहेछ भनेपछि मार्केटले यहाँ टाइम लिइरहेको छ होइन। न 2442बाट धेरै तल जानेतिर डाइरेक्सन देखायो, न तेज गतिमा माथि गइरहेको छ। भनेपछि अब कतिपय लगानीकर्ताहरूले इन्भेस्ट गरेर बस्नु भएको छ अथवा बेचेर बस्नु भएको छ भने इन्भेस्ट गरेकोले अलिकति वेट गर्ने धैर्यता हुनु पर्यो र बेचेर बस्नेलाई पनि अब बिस्तारै त मार्केटमा सक्रिय हुन्छ नि। कतिपय मान्छेलाई चाहिँ दसैँ तिहारको बिचमा विभिन्न चाडपर्व मनाउने, अब व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई पनि आफ्नो व्यापार व्यवसाय पनि राम्रो हुन्छ भन्ने उम्मिद हुन्छ नि त। दसैँ तिहारको सिजन भनेको त सबैको व्यापार हुने टाइम हो नि त। अब त्यो टाइम त्यतातिर पनि फोकस थियो होला। अब घुम्न जाने मान्छेहरूलाई अब घुम्ने कार्यक्रममा पनि बिदा धेरै हुने पर्ने भएकोले घुम्ने सिजन पनि त्यही मानिन्छ। अब बिस्तारै सबै मान्छे चाहिँ अब जो स्टक मार्केटको लगानीकर्ता हुन्, अब त्यो सबै सिद्धिसकेपछि एउटा प्रफिट बुक गरेको फन्डहरू पनि सिद्धियो होला, घुम्ने के गर्ने त्यो काम कार्यक्रम थियो। अब फेरि इन्भेस्ट गर्नु पर्यो र मार्केट चाहिँ बुल मार्केटको सुरुवाती लक्षण देखिसकेको छ। जस्तै मार्केट जुन 1000 अङ्कले त्यो बेला बढ्यो, त्यो चाहिँ बुल मार्केटको सुरुवाती लक्षण हो। पहिलो वेभपछि डिप करेक्सन आउनु पर्थ्यो, जुन करेक्सन आइसक्यो होइन। अब त्यहाँबाट ब्रेक गरेर जानै जाँदैन भन्ने सक्ने सम्भावना ग्यारेन्टी त छैन, तैपनि अब अहिलेको सिचुएसन हेर्दा जस्तो तरिकाले मार्केट बसिरहेको छ, ब्रेक गरेर नजाला जस्तो सम्भावना धेरै देखिन्छ। त्यो भएपछि अब तिहार पछिको मार्केट र धेरैले इन्ट्री गर्नुपर्ने भएको हुनाले एकैचोटि आइतबारदेखि छिट्टै तेज गतिमा बढी गइहाल्ला भन्ने त त्यस्तो एक्सपेक्टेसन छैन। तर 5-7 दिन 10-12 दिन लगानीकर्तालाई फेरि किन्ने मौका दिएर होइन, अब बिस्तारै साइडवेज अथवा बिस्तारै तलको साइडमा अलिकति कम भोलाटाइल भएर सुरुको 10-15 दिनमा र खास गरी यो मङ्सिर पुस माघ भनेको नर्मल्ली नेपालको सेयर बजारमा चाहिँ बढ्ने महिनाको रूपमा लिन्छ।
यो चाहिँ विगतको तथ्याङ्कलाई हेर्दा वा विगत
विगतको तथ्याङ्क धेरै जस्तो टाइममा यो टाइममा चाहिँ मार्केटले एउटा गति लिएको, हामीले बेरिस मार्केटमा पनि यो टाइममा चाहिँ एउटा पोजिटिभ स्विङ आएको छ होइन, बुल मार्केटमा यो टाइममा ठुल्ठुलो पर्सेन्टेजको क्यान्डलहरू बनेको छ। भनेपछि अब त्यो सिजनालिटीको हिसाबले हेर्दा अब समय जुन एउटा मार्केटको स्विङ हाई बनाइसकेको र अहिले पनि अब स्टक मार्केटमा त सेयरको मूल्य त एकदमै लोमा छ नि त। हामीले खास गरी त्यही 3200कै बुलको प्राइसबाट हेर्ने हो भने पनि अहिले सेयरहरू धेरै सस्तो छ होइन। त्यो बेला अब 1000-1500 पर्ने इन्सुरेन्सहरू 600-700मा पाइरहेछ, त्यो बेला 500-600 हुने ब्याङ्किङ स्टक्सहरू 200-250 300मा पाइरहेछ। भनेपछि स्टकहरू अहिले पनि धेरै ओभर प्राइस भइसकेको छैन। अब हामीले अर्थतन्त्रको डाटा हेर्दा चाहिँ जुन ग्रोथ हामीले सोचेको थियौँ त्यो ग्रोथ चाहिँ आएको छैन। एउटा चाहिँ
जस्तो मैले तपाईँले यहाँनिर रोकेँ, तपाईँले भनेअनुसारले बजार बढ्नका लागि एउटा माहौल चाहिँ बन्नु पर्थ्यो, जुन माहौल अहिले बजारमा त्यति धेरै देखिसकेको स्थिति छैन। यो विगतको मार्केटलाई हेर्दाखेरि चाहिँ यो खास गरी मङ्सिर पुस माघमा चाहिँ बजार बढ्छ भन्ने यो जुन एउटा विगतको तथ्याङ्क छ, यसलाई साइडमा राखेर हेर्दाखेरि जस्तो अहिलेको यो जुन माहौल छ वा विभिन्न तर्क वितर्कहरू चलिरहेछन्, लामो समयसम्म चाहिँ 1800 2200 को बिचमा बजार खेलिरहेको स्थिति पनि थियो, अहिले बजार चाहिँ साइडवेजमा गयो भन्नेहरू पनि धेरै छन्। यो बिचमा चाहिँ बजार फेरि पनि अबको 1-2 महिनाभित्रै बजार 3200 ब्रेक गर्छ भन्न अलि हतार होला कि?
अब सम्भावना त सबै कुनैलाई पनि नकार्न सकिँदैन होइन। कोही कोही मान्छेले मलाई आएर अहिले चाहिँ बजार फेरि 1800 आउँछ भन्यो भने पनि होइन 1800 जाँदैन भन्न सक्ने स्थितिमा म छुइनँ, किनभने मार्केटमा सम्भावना त हामीले सबैलाई, तर हामीले एउटा लगानी गर्दा त एउटा माइन्डसेट हुनु पऱ्यो नि त, कि त मैले लगानी नगर्ने कि त लगानी भएको लगानी निकाल्ने अथवा नयाँ लगानी हाल्ने, तिनवटा अप्सन हो मसँग। र यो टाइममा जस्तै मसँग अझै अलिकति फन्ड छ होइन, जुन मैले 3000तिर बेचेको थिएँ त्यो सबै 100% लगानी गरिसकेको छुइनँ, लगभग 50% 60% लगानी भयो, 40% अझै बाँकी छ। भनेपछि अब त्यो पैसा क्यासै राख्ने हो कि फेरि इन्ट्री गर्ने हो यो टाइममा भन्दा क्यास राखे त ब्याङ्कमा 3% ब्याज दर छ, एफडीमा राखे पनि 4% 5% भन्दा आउँदैन। अब मैले अन्त लगानी गर्न सक्ने छैन। यदि मानौँ कोही बेला अन्त लगानी गर्ने अप्सन छ भने पनि त्यसबाट रिटर्न कति आउँछ होइन। अब मैले घर जग्गाको व्यवसाय मैले धेरैजना मान्छे चिनेको छु जसले चाहिँ 6 महिना 1 वर्ष नै बेच्न खोजेर बिक्री भइरहेको छैन। भनेपछि पैसा हुने मान्छेलाई इन्भेस्ट गर्ने अपर्च्युनिटी छैन भने त्यसले मार्केटमा चलायमान हुन्छ। अब मार्केटमा मानौँ सम्पूर्ण इन्डेक्स नबढ्ला अरे, तर हामीले यही टाइममा यही दसैँ तिहारको बिचमा पनि केही केही हाइड्रो पावरको स्टकहरू छ, केही केही इन्सुरेन्सको स्टकहरू छ होइन, एउटा ब्याङ्क पनि राम्रै बढ्यो, यो बिचमा नि 20-30% रिटर्न दिएको स्टकहरू पनि छ नि त। सबै मान्छेले त ओभरअल इन्डेक्सकै रिटर्न खोजेर बस्दैन होइन। कोही मान्छेले त रिटर्न खान्छ नि त। मैले नै आफूले एउटा इन्सुरेन्स गरेको थिएँ, राम्रै भयो त्यो बिचमा 2 दिन सर्किट आयो दसैँ तिहारको बिचमा। भनेपछि हाइड्रो पावरहरू पनि मैले हेरिरहेको छु, कतिजनाले लगानी गरिरहनु भएको छ, त्यस्तो छ कि बिचको दसैँ तिहारको बिचमा 20, 25, 30%सम्म रिटर्न दियो। भनेपछि स्टकहरू छ। अब सबै मान्छेले त इन्डेक्स हेरेर बस्ने भन्ने चाहिँ लिमिटेड, जो मान्छेसँग चाहिँ 50वटा स्टक अथवा 40वटा स्टक राखेर बसेको छ होइन, अब जसले चाहिँ एक्टिभ ट्रेड गर्दैन उनीहरूको लागि चाहिँ इन्डेक्सै ठुलो कुरा हो। तर जो मान्छेले मार्केटलाई सूक्ष्म रूपले निहालिरहेको हुन्छ उसले चाहिँ प्रत्येक स्टक प्रत्येक सेक्टरको मोमेन्टम हेरिरहन्छ, त्यो बिचमा राम्रै ग्रोथ भएको छ होइन। मैले भने नि मैले आफूले ट्रेड गरेको स्टक पनि एउटा राम्रो भयो दस तिहार बिचमा, भनेपछि अरूको पनि स्टक हुन भएको छ। र मान्छेले चाहिँ अब त्यो पैसाले सम्पूर्ण नेप्से नबढ्ने भए पनि आफूले स्टक पहिचान गरेर त्यो स्टक वाइज ट्रेडिङमा भए पनि मान्छेले लगाउँछन्। र किनभने क्यास लिएर बसेर केही फाइदा छैन भनेपछि त्यो पैसा आएपछि एउटा स्टक एउटा सेक्टर गर्दै त बजार चलायमान हुने हो। र अहिले भनौँ फन्ड भएको मान्छेले चाहिँ एफडीमा गरेर बस्ने भन्ने छैन, पैसा ब्याङ्क खातामा राखेर त्यत्तिकै बस्ने भन्ने कुरो छैन। सुनको मूल्यमा लगानी गर्ने भन्ने पनि चहल पहल थियो, त्यो पनि अहिले 2-4 दिनदेखि अब खासै त्यो ग्रोथ अहिले देखिएको छैन नि त होइन।
आज 2000ले बढ्यो
हिजो 4000ले घटेर आज 2000ले बढेर त के बढ्यो भन्नु। र अहिले रिसेन्ट जुन इन्टरनेसनल मार्केटहरू भइरहेछ, अबको 10-15 दिन 20 दिन एक महिनामा चाहिँ खासै सुनको मूल्य पनि अब पहिलाको हाई ब्रेक गर्ला भन्नेमा डाउट छ। 71,000सम्म समथिङ पुगेको थियो के अरे 171सम्म। अब अहिले 10-15 दिन एक महिनामा त्यो हाई ब्रेक गर्ला भन्ने डाउट छैन, लगभग 5-6% घट्यो, 10%सम्म 9-10%सम्म त करेक्सन आउनुपर्ने हुन्छ नि, त्यत्रो बढेको छ होइन, एक वर्षदेखि 70% बढिसक्यो। त्यो हिसाबले सुनमा पनि लगानी गर्ने मान्छे पनि अहिले चाहिँ वेट एन्ड वाचमा बस्ने टाइम छ के।
भनेको निष्कर्षमा अब बजार बढ्छ।
अब बजारमै पैसा आउँछ, अरू ठाउँमा इन्भेस्टमेन्टको अपर्च्युनिटी अन्त एकदमै भइसक्यो। अब नेपालमा क्रिप्टो करेन्सीहरूको छैन, नभए त्यहाँ पनि एउटा ग्रोथ पोटेन्सियल थियो, त्यो इलिगल छ। भनेपछि नेपालमा त अब त्यो स्टक मार्केटै हो नि
फेरि जस्तो तपाईँले यहाँ जोडिहाल्नुभयो, मैले प्रसङ्ग यहाँनिर जोडिहालेँ, जस्तो अरू सेक्टरमा चाहिँ सम्भावना अलिक कम छ भन्ने तपाईँको निष्कर्षका आधारमा चाहिँ अरू सेक्टर कमजोर हुँदाखेरि सेयर बजार मात्रै बढ्छ भन्ने पनि त फेरि प्रश्न उठ्ला नि त्यहाँनिर।
होइन। कोही मान्छेसँग एसेट छ भने होइन, क्यास छ भने त्यो मान्छेले त अब महँगी दरभन्दा कम भएको ब्याङ्कको ब्याज दर त पैसा राख्दैन नि। पैसा भएको मान्छेले केही न केहीमा त्यसलाई युटिलाइज गर्न चाहन्छ होइन। मसँग जाऊ 10-20 लाख पैसा हुँदा त केही न केहीमा लगानी गरौँ भन्ने हुन्छ भने अब करोडौँ अर्बौँ हुने मान्छेले के गर्यो, चुप्प लगाएर त्यो पैसा त्यतिकै, किनभने पैसा त राखिरहेर त भ्यालु घट्ने चिज हो नि, त्यो त मान्छेले बढाउन चाहन्छ। अब बढाउनको लागि धेरै अपर्च्युनिटीहरू मान्छेले खोज्ने गर्छन् होइन। र यदि मानौँ मार्केट 3200 भन्दा माथि भएको भए चाहिँ यहाँनिर रिस्क कम थियो, अहिले अपर्च्युनिटी यतातिर छैन भन्ने हुन्थ्यो। तर अल टाइम हाईभन्दा तल भएको मार्केटमा त अपर्च्युनिटी हुन्छ। जस्तै हामीले हेऱ्यो भने भारतमा ठुलो करेक्सन भयो, राम्रो रिकभरी पनि दियो होइन, अमेरिकामा ठुलो करेक्सन भयो, राम्रो रिकभरी पनि दियो। अब त्यो त बारम्बार अल टाइम हाई ब्रेक गर्दै करेक्सन हुँदै अनि रिकभरी दिँदै गरेको छ भने नेपालमा त 3-4 वर्षदेखि, 3 वर्षभन्दा ज्यादा भइसक्यो, 4 वर्ष अलि भएन, त्यो बेलादेखि एउटा पनि हाई ब्रेक गरेको छैन क्या। भनेपछि स्टक मार्केटमा हामीले अपर्च्युनिटी ग्लोबल मार्केट हेर्दा नेपालमा त अझै ठुलो अपर्च्युनिटी छ। र जो मान्छे चाहिँ स्टक मार्केटको लगानीकर्ता हो, उसले जसले विश्लेषण गर्छ उसले त्यति त देख्नुपर्ने हो क्या यो टाइममा, किनभने हामी त विश्लेषक पनि धेरै छौँ त, धेरैजना छौँ त विश्लेषण गर्ने। अरू देशको मार्केटले यतिचोटि यत्रो टाइममा हाई ब्रेक गरेर यति माथि गइसक्यो, नेपालमा 3 वर्षदेखि हाई ब्रेक गरेर गएको छैन। अहिले पनि market cap to GDP ratio हेऱ्यो भने लगभग 80 भन्दा तलको साइडमै छ होइन। भनेपछि यहाँ अपर्च्युनिटी धेरै छ भनेर त सबले देख्नुपर्ने हो नि त।
फेरि पनि निष्कर्ष बजार बढ्छ।
अहिले चाहिँ म भन्छु नि 10-15 दिन 5 दिनको लागि 7 दिनको लागि हो भने जे पनि हुन सक्छ, नबढ्न पनि सक्ला, तर 1-1.5 महिनाको टाइम फ्रेममा लिनुहुन्छ भने योभन्दा अर्को विकल्प त मैले देखेको छुइनँ।
जस्तो अलिकति मैले प्रसङ्ग परिवर्तन गरेँ, जस्तो पछिल्लो समय चाहिँ यो नेप्सेको डाटामा पनि हुन त यो विगतदेखि नै वाइकोको चलखेल, वाइकोले चाहिँ यसमा चलखेल गर्यो भन्ने आवाजहरू उठिरहेको, हामीले पनि पटक पटक यो विषयमा समाचार लेख्यौँ, बोल्यौँ पनि। यो पछिल्लो समय चाहिँ अलि बढी आरोप वा बाहिर आइरहेको छ नेप्सेको डाटामा चाहिँ वाइकोले यो चलखेल गर्यो भन्ने, यसमा चाहिँ के छ तपाईँको भनाइ वा के भन्नुहुन्छ?
नेपालमा अब पहिला जस्तै हामीले यो टिएमएस जसरी चलाइरहेको थियो, जसरी मार्केट डेभलप हुनु परेको थियो होइन, यो डाटा सिस्टम लगानीकर्ताले जुन हेर्न पाउनु पर्थ्यो प्रत्यक्ष होइन, अब त्यहाँ ब्रोकरले पहिला फ्लोर सिटमा ब्रोकरको नम्बरै देखाउन छोड्यो, त्यो चाहिँ रोक्नुपर्ने जरुरत थिएन होइन। अब पहिला तपाईँको त्यो अर्डर हाल्दाखेरि पनि एओएनहरू अप्सनहरू थियो, त्यो हटायो होइन। मार्केटलाई सजिलो बनाउनु पर्ने ठाउँमा अप्ठ्यारो बनाउँदै लिएर गएको चाहिँ मैले देख्छु कि अब थुप्रै कुरा धेरै सजिलै गर्न सक्ने धेरै कुराहरू छ। जस्तै एउटा सेयरको मूल्य मैले 2% भन्दा बढ अर्डर हाल्न पाइँदैन, अनि मान्छेले लास्टमा चाहिँ आफैले त्यो एकचोटि रेन्ज ओपन गर्ने भनेर सर्किट लगाउने अथवा होइन सर्किट लगाएको स्टक झारिदिने अनेक चलखेल भइरहेछ नि।
यस्तो कुरालाई सजिलै त्यो टिएमएसमा जुन कम्पनीले म्यानेज गरिरहेछ उसले चाहिँ धितोपत्र बोर्डसँग सहकार्य गर्यो भने सजिलै कन्ट्रोल गर्न सकिन्छ होइन। 10%को हाम्रो लिमिट छ, सुरुमै 10% अर्डर हाल्न दिने हो भने कोहीले पनि थोरै किताले लास्टमा सर्किट हान्ने अथवा थोरै किताले झार्ने भन्ने हुँदैन होइन। त्यो एक दुई किता बेच्ने सेयर बेच्ने मान्छेलाई किन बेच्न नदिनु क्या, किन होइन? तपाईँलाई ब्रोकरले पनि नबेच भनेर फोन गरेर धम्क्याउँछ क्या। एक दुई किता सेयर बेच्यो भने तपाईँहरूले चाहिँ आइपिओ आएको सेयर एक दुई किता गरेर बेच्यो भने त्यो कारोबार रोक्नुपर्ने त होइन नि, मार्केट त विस्तृत खुलाउने कुरा हो। र अब मार्केट टाइममा हामीले टिएमएस खराब भएको, नेप्सेको साइड नेप्से कति अङ्क पुग्यो थाहा छैन, त्यो पनि मैले बारम्बार आफैले देखेको छु होइन। मार्केट भयो 12-1 बज्यो, बाई सेल गर्ने त म त एक्टिभ ट्रेडर हो, केही न केही गरिरहेको हुन्छु धेरै जस्तो दिनमा। अनि हेऱ्यो अब 2-3 मिनटदेखि त्यो नेप्सेको अङ्कै चलिरहेको हुँदैन होइन, नेप्सेको वेबसाइट पनि चलिरहेको हुँदैन, टिएमएसमा अङ्कै देखाउँदैन, रिफ्रेस गर्दा पनि हुँदैन। अब कहिलेकाहीँ त्यो टिएमएस मार्केट टाइममा टिएमएस नचल्ने भने त पहिलोदेखिकै ठुलै समस्या छ, कहिले कुन ब्रोकर नचल्ने, कहिले कुन ब्रोकर नचल्ने। अब कहिलेकाहीँ मार्केट 10 बजी खुल्नु पनि 11 बजीसम्म खुल्नु पनि 12 बजीसम्म खुलिरहेको हुँदैन। यो धेरै प्रब्लमहरू छ र यसलाई चाहिँ एउटा कम्पनीलाई पूर्ण रूपमा दिने भन्दा हुन त एउटा ब्रोकरले अर्को नयाँ टिएमएस पनि ल्यायो भन्ने पनि सुनेको छ होइन। यसरी चाहिँ यसलाई अलिकति डेभलप गर्ने र सानसानो कुराहरू जस्तै यो अड लटलाई नर्मलमा कारोबार गर्न दिए भयो, 10%को लिमिट सुरुमै खोलिदिए हुन्छ होइन। त्यो एएनहरू भन्ने अप्सनहरू, त्यो अनेक अप्सनहरू छ, त्यसलाई हटाउनु चेन्ज गर्नुपर्ने जरुरत थिएन, किनभने मान्छेले आफ्नो हिसाबले कारोबार गर्न भएको फिचर युज गर्न पाउँथ्यो नि। अब त्यो हिसाबले अझै पनि धेरै कुराहरू सुधार गर्न बाँकी छ। अब कुनै कम्पनी विशेष भन्दा पनि यसमा चाहिँ सरकारकै नियन्त्रण हुने भयो, धितोपत्र बोर्डले नै नियन्त्रण लिए हुने हो होइन। एउटा टेक्निकल टिम खडा गरेर त्यो आफैले म्यानेज गर्न किन नसक्ने?
होइन, यो समस्या कि चलखेल?
अब ठ्याक्कै हामीसँग बिना प्रमाण त अरूलाई आरोप लाउनु मिलेन, तर सल्भ गर्न सजिलै सकिन्छ क्या। एउटा वाइको भन्ने कुनै एउटा कम्पनीले त्यो म्यानेज गर्न सक्छ भने धितोपत्र बोर्डले आफैले अथवा नेप्से आफैले एउटा टिम राखेर आफैले म्यानेज गर्न सक्छ नि त, सरकारी संयन्त्रभित्रै हुन्छ नि त। कुनै कम्पनीलाई जिम्मा लाउनु पर्ने त्यो लेभलको पनि होइन होइन। यदि कोही टेक्निसियन चाहिन्छ भने सरकारले स्यालेरीमा राख्न सक्छ नि, आफूले म्यानेज गरे हुने हो, होइन भने ब्रोकरहरूलाई आफैलाई म्यानेज गर्न दिए पनि त हुन्छ नि।
किन यो विषयमा पटक पटक आवाजहरू उठिरहन्छ, जस्तो तपाईँले भने जस्तो 11 बजे खोल्नुपर्ने 12 बजीसम्म पनि नखोलिरहेको अवस्था, बजार बेला बेलामा चाहिँ त्यो अङ्क कति पुग्यो भनेर त्यो नदेखाइदिरहेको त्यो सिस्टममा देखिन्छ। लगानीकर्ताले चाहिँ अब यो सिस्टम चाहिँ साह्रै थोत्रै भयो, अब यसलाई चाहिँ अलिकति परिष्कृत बनाउनुपर्छ वा अलिकति डेभलप गर्नुपर्छ भन्ने आवाज चाहिँ उठाउनुहुन्छ, तर घचघच्याउनेसम्म चाहिँ देखिएन कि यसमा पनि त कहीँ कतै लगानीकर्ताको समस्या देखिन्छ नि, होइन र?
हेर्नु, एज अ लगानीकर्ता हामीले भन्ने भनेको बोल्न सक्ने मात्र हो होइन। अब हामी टिएमएसको प्रब्लम सल्भ गर भनेर त आन्दोलनमा जाने कुरो त भएन, नारा जुलुस लाउन त जाने कुरो भएन। अब यो त सबैलाई थाहा भयो यो प्रब्लम छ होइन, टिएमएसमा प्रब्लम छ, किनभने बारम्बार मार्केट टाइममा कतिवटा दिन अहिलेसम्म गर्नु भने विभिन्न ब्रोकरहरू कतिचोटि टिएमएस बिग्रिसक्यो,
अझ भन्नु न, जब बजार बढ्छ त्यो बेलामा समस्या देखिन्छ।
अनि बिग्रिसक्यो। यसलाई सल्भ गर्नुपर्छ भन्ने त सरकारलाई थाहा छ, धितोपत्रको मान्छेलाई थाहा छ, नेप्सेको मान्छेलाई थाहा छ, ब्रोकर सबैलाई थाहा छ। अब यसको लागि पनि आन्दोलन गर्नु पऱ्यो भने त केही पनि काम अब जनताले आन्दोलन नगरिकन त्यो नगरिकन नहुने भन्ने कुरो त होइन। यसलाई यो कम्पनीबाट भएको छैन भने अर्को कम्पनीबाट गराउनुपर्छ, अथवा मैले भने जस्तै सरकारले आफ्नै एउटा संयन्त्र राखेर होइन, प्रत्यक्ष सरकारको निगरानीमै हुनसक्छ, होइन भने नेप्सेलाई लिमिटेड अनि ब्रोकरहरूलाई आफ्नो म्यानेज गर्न दिए भने पनि चल्छ होइन। भारतमा लगभग यसको यो डाटाहरू राख्नेमा ब्रोकरसँग धेरै अधिकार छ, अब त्यो पनि गर्न सकिन्छ होइन। कुनै एउटा ब्रोकरले केही बदमासी गर्छ भने त्यत्रो ब्रोकर सबैले गर्दैनन् होइन, राम्रो हुने सिस्टम हुन्छ नि त। अब यो सबै एउटा कम्पनीलाई दिएर अब नर्मल्ली हामीले कतिपय सेयरहरूको मूल्यमा त चलखेल भएको पनि देख्यौँ नि त होइन, टिएमएसमै अर्डर हाल्न नमिल्ने, के गर्ने, बढिरहेछ, सेल गर्न नमिल्ने, त्यस्तो पनि प्रब्लम देखियो। भनेपछि यसलाई सल्भ हुनको लागि हामीले भन्ने भनेको आवाज उठाउनेसम्मको लागि हो। जो नियामक निकायमा हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै गाह्रो छैन सल्भ गर्न, उहाँहरूले पनि बुझ्नुहुन्छ होइन। त्यो टेक्निसियनहरू जहाँ अलिअलि बुझेकै मान्छेहरू हुन्छ, त्यहाँ कोही पनि केही पनि थाहा नभएको मान्छे त बसेको छैन। भनेपछि यसलाई सल्भ गर्नुपर्ने हो, सल्भ गर्न पहल कदमी उठाउनु पर्ने हो, अथवा यो कम्पनीलाई चेन्ज गरेर हुन्छ अथवा अरू कम्पनीलाई पनि दिन सकिन्छ क्या, प्रब्लम यसले सल्भ गर्न सक्दैन भने। टिएमएस यत्रो वर्ष भइसक्यो होइन, मैले लगभग धेरै 2019देखि टिएमएस युज गर्दै आएको छु। अनि चाहिँ 2019देखि यत्रो वर्षमा त्यही टाइपको प्रब्लम आइरहेछ भनेपछि त त्यो कति समयसम्म त्यही टाइपको नयाँ नयाँ प्रब्लम आएको भयो नि त, ल यो नयाँ प्रब्लम आयो कहिले काहीँ आइहाल्छ टेक्निकल चिजमा, त्यही टाइपको प्रब्लम मार्केट चलेको बेला बढेको बेला टिएमएसमा त्यही टाइपको प्रब्लम प्रत्येक महिना दिनमा एक दिन, 2 महिनामा एक दिन आइरहेको हुन्छ होइन। कहिले यो ब्रोकरको आयो भने कहिले त्यो ब्रोकर, त्यसलाई पनि सल्भ गर्न नसक्नु भनेको चाहिँ यो ठिक कुरा भएन। यसलाई चाहिँ अब जसरी पनि ठिक गराउनुपर्छ। यसको लागि धितोपत्र बोर्ड, नेप्से सबैले के गर्नु पर्यो त्यो गर्नु पर्यो।
यसका लागि पनि नयाँ स्टक एक्सचेन्ज चाहिँ चाहिन्छ,
नयाँ स्टक यो सल्भ गर्न नै नयाँ स्टक एक्सचेन्ज चाहिन्छ होइन। नयाँ स्टक एक्सचेन्ज चाहिने भनेको चाहिँ मलाई चाहिँ के लाग्छ, किन चाहिन्छ भने मलाई लाग्दैन कि नेप्सेको यही संयन्त्रले त हामीले भनेको जुन इन्ट्राडे ट्रेडिङहरू, फ्युचर अप्सन, एफएनओहरू ल्याउन सक्छ भन्ने कुरा मलाई विश्वासै छैन। एउटा अनि हामीलाई त ट्रेड गर्नु छ, हामीलाई त अन्तर्राष्ट्रिय बजारमा जुन उपकरणहरू युज भइरहेछ हामीलाई त्यो युज गर्नु छ।
त्यही भएर नयाँ चाहिन्छ,
त्यो युज गर्नको लागि चाहिँ हामीलाई नयाँ एक्सचेन्ज चाहिएको। यदि मानौँ मलाई त्यो नयाँ स्टक एक्सचेन्ज मानौँ अबको एक वर्षपछि त्यसले लाइसेन्स पाउँछ भने त्यसले कारोबार सुरु गरेको पहिलो दिनमै त्यो फिचरहरू आउँछ हेर्नु, किनभने त्यो त्यति गाह्रो चिज होइन। नेप्सेबाट सुरुवात गर्ने हो भने मलाई अझै 5 वर्षमा पनि आउँछ भन्ने छैन। अब यदि नेप्सेले नै त्यसलाई सबै व्यवस्थित बनाएर त्यो सबै अप्सनहरू ल्याएर दिने हो भने नयाँ टिएमएस अथवा नयाँ स्टक एक्सचेन्ज धेरैले डिमान्ड पनि गर्ने थिएनन् होइन। तर नेप्सेबाट कतिपय काम हुन सक्दैन भन्ने हामीलाई थाहा छ नि त, त्यो भएर पनि अहिले लगानीकर्ताले त्यो अर्को अप्सन चाहेका हुन्।
अर्को अप्सन छैन। जस्तो अहिलेको करेन्ट इस्युका कुरा गर्दै गर्दाखेरि यो रिलायन्स स्पिनिङ मिल्सको कुरा छ, यो उच्च अदालत पाटनमा दर्ता भएको रिट चाहिँ अदालतले खारेज गरेको छ। योसँग चाहिँ अब आइपिओ जारी गर्नका लागि कम्पनीलाई कानुनी बाटो खुल्ला भयो भन्ने खालका प्रचारहरू वा त्यो खालको समाचारहरू बाहिर आइरहेको छ। यो विषयमा चाहिँ खासमा बाटै खुल्ला गरे पनि वा कानुनी बाटो खुल्ला भए पनि रिलायन्सको आइपिओको मूल्य 821 त अलि महँगै भयो है।
होइन, हामीले त यहाँ कस्तो पनि देखेको छौँ भने एउटा कम्पनीको आइपिओ आइरहेको थियो होइन, अनि त्यसमा के चलखेल भयो भनेर त्यो कम्पनीको आइपिओ रोकियो बिचमा होइन, एक दुई दिन भरिसकेपछि रोकियो क्या, अनि पछि फेरि त्यसैलाई कन्टिन्यू गरेर त्यो कम्पनीलाई आइपिओ जारी गर्ने त्यहाँ चलखेल भएको भने सबैलाई थाहा छ होइन। एउटा कम्पनीकोमा त्यही भएको हो नि त, प्रिमियममै ल्याएको आइपिओमा। अब रिलायन्स स्पिनिङ मिल त्यो बेलाको ब्यालेन्स सिटमा यो मूल्यमा अब नयाँ ब्यालेन्स सिट बनाएर देखाओस् न, अनि त्यसको बुक भ्यालुको आधारमा नयाँ मूल्य तोक्नुपर्ने हो नि होइन। अब त्यो जुन मूल्यले आश गरेको छ यो मूल्य चाहिँ एकदमै अनफेयर हो होइन। नेपालमा कतिवटा स्टक चाहिँ यो मूल्यमा छ होइन, कतिवटा स्टक योभन्दा माथि ओपनिङ रेन्ज पाउँछ, यो त सिधै लगानीकर्तालाई लुट्नै खोजे जस्तो होइन। तपाईँलाई कुनै पनि स्टक अब लगानीकर्ताले फेयर भ्यालुबाट मार्केटबाट बढेर जान्छ भने 1500 2000 पुग्यो भने प्रब्लम छैन, पुगेको छ नि त होइन। 100मा आइपिओ निकालेको पनि हामीले 2600सम्म नन स्टप बढाइ बढाइ गएको पनि देखायो होइन, कुनै बेला 5000 पनि पुगेको थियो माइक्रो फाइनेन्सको स्टकहरू होइन। सेकेन्डरी मार्केटबाट बढेर जान्छ भने फरक कुरा भयो, तर सुरुमै प्राइमरी मार्केटमै लगानीकर्तालाई यति धेरै मूल्य आश गर्नु त्यो पनि कम्पनीको भ्यालुएसन अनुसार त्यो फेयर छैन। यसलाई चाहिँ नयाँ ब्यालेन्स सिट अनुसार रिभ्यालुएसन गर्नुपर्छ, अनि त्यसपछि चाहिँ खुलायो भने ठिक हुने हो। अब हुन त मैले भने नेपालमा धेरै कुरा व्यवस्थित छैन, हामीले चाहेर भनेर त्यो हुने कुरा धेरै कमै छ। मैले त अघि इक्जाम्पल पनि दिएँ, एउटा आइपिओ बिचमा बन्द भएको थियो, चलखेल भयो भनेर त्यसलाई त्यत्तिकै जस्तोको तस्तै रूपमा खुलाएर दियो होइन, सिमेन्ट कम्पनीको थियो, सबैले याद गर्नुभयो होला। भनेपछि अब यो यही प्राइसमा आउन पनि सक्छ, तर यो प्राइसमा यो आइपिओ आउनु ठिक होइन। अब हामीले गर्न सक्ने भनेको यो भ्यालुएसन ठिक छैन भनेर नभर्ने हो, त्यतिभन्दा हामीसँग के अप्सन छ। तर नेप्सेले धितोपत्र बोर्डले चाह्यो भने तिमीहरूले फेरि नयाँ भ्यालुएसन र नयाँ अनुसार सुरुवात गरेर भनेर निकाल्यो भने 2 महिनामा त प्रोसेस सिद्धिहाल्छ।
तर जसको तपाईँले नाम लिनुभयो वा धितोपत्र बोर्ड नेप्से, यो केस त सिआइबीसम्म पनि पुगेको केस हो, पछि सिआइबीले चाहिँ यो अनुसन्धान तामेलीमा राख्यो भनेर अब त्यो बिचमा
यत्रोमा होइन, यो सिआइबीकोमा पुग्नुपर्ने केसै होइन क्या, किन सिआइबीमा जानुपर्ने?
नियत चाहिँ खराब कसको देखिन्छ त यसमा? कम्पनीको नियत खराब हो कि नियामकको नियत खराब हो?
एउटा त कम्पनीको नै होइन, कम्पनीले त कम्पनीको नियत खराब हो, कम्पनीले आफ्नो प्रोडक्टको मूल्य ज्यादा तोक्न खोज्नु भनेको जेन्युन देखिन्छ होइन। अब धितोपत्र बोर्डले हो नि त तिमीहरूको यो छ ब्यालेन्स सिट, यस्तो छ भ्यालुएसन, यो भ्यालुएसनमा ल्याऊ भनेर धितोपत्र बोर्डले अलिकति कडाइ गर्न ट्राई गर्नुपर्ने हो। खास गरी किनभने भ्यालुएसन लगानीकर्तालाई प्राइमरी मार्केटमा मान्छेले सबैले कमाउँछ, नेपालमा त त्यति धेरै स्टक मार्केट नलेज भएर आएको मान्छे पनि छैन, खास गरी प्राइमरी मार्केट। सेकेन्डरी मार्केटमा सोझा लगानीकर्ता भन्दै आउँछन् भने प्राइमरी मार्केटमा कस्तो मान्छे आउँछन् होइन, यहाँ घरेसी कमाइन्छ परेपछि लोटी नै सम्झेर आउने हो नि, किनभने पऱ्यो भने त कमाइन्छ भनेर।
हो,
र त्यो मान्छेलाई जसलाई नलेज छैन त्यसलाई चाहिँ यो मूल्यमा त्यो स्टक किन आउनु धितोपत्र बोर्डको पनि नियत सही देखिँदैन।
भनेको नियामकले पनि यसमा चाहिँ अलिकति पारदर्शिता देखाउनु पर्नेछ।
हजुर,
जस्तो यो बिचमा चाहिँ अब अलिकति दसैँ तिहारको बिदापछि बजार अब बढ्छ भन्ने आकलनका बिचमा पनि हामी छौँ। जस्तो पछिल्लो समय चाहिँ यो बजारका विषयमा चाहिँ विभिन्न टिका टिप्पणीहरू बजारमा भइरहेको पनि छन्। जस्तो सरकार परिवर्तनको हल्ला एउटा भयो, अर्को चाहिँ अब यो भनौँ न बजारमा ठुलो लगानी नभित्रिरहेको हो कि भन्ने धेरैजनाको प्रश्न पनि छ, अपेक्षा पनि छ। र पनि अब सबै चिज राम्रो हुँदा हुँदै पनि बजार किन बढेन भन्ने धेरैको अपेक्षा छ। यो नयाँ लगानीका विषयमा वा ठुलो पैसाका विषयमा चाहिँ तपाईँको टिप्पणी के छ?
पहिलो कुरो के हो भने ठुलो पैसाको विषयमा हाम्रो एकचोटि नेप्सेमा जब सरकार परिवर्तन भयो ठुलो भोल्युममा कारोबार भएको थियो होइन। अब माथि जस्तै मान्छेले पैसा लिएर निस्क्यो भन्छन् नि, त्यति पैसा लिएर निस्केको पनि छैन जस्तो लाग्छ मलाई। मुख्यत 3000को मार्केटमा जुन 3000को आसपासतिर होइन जुन 20 अरबभन्दा माथिको कारोबार भएको थियो त्यो कारोबारमा बायर र सेलर त त्यति नै हो नि, त्यहाँ बाई गरेर पनि फस्ने मान्छेहरू छन्। अब कारोबार चाहिँ कसरी बढिरहेको थियो 2000 देखि 3000को मार्केटमा भने जो मान्छेले 1800 1900मा किनेको थियो उसले 2200मा बेच्यो के होइन, किनभने 2200बाट त बारम्बार मार्केट घट्थ्यो, 2200मा बेच्यो अनि 2200मा कोही मान्छेले अझै बढ्छ भनेर किने, अनि जसले 2200मा बेच्यो उसले फेरि 2300 2400मा गएर किन्यो, अब मार्केट माथि जाने भनेर किन्यो। अनि जो मान्छेले 2200मा किनेको थियो उसले त्यो पैसा रोटेसन हुँदै गयो क्या, अनि त्यसले गर्दा चाहिँ भोल्युम धेरै धेरै बढ्दै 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 गएको हो होइन। जस्तै मानौँ 2200मा बेच्ने मान्छेले 2400मा किन्यो, अब त्यो 2200मा किन्ने 2400मा बेच्यो, फेरि 2400मा बेचेपछि उसलाई घट्छ भन्ने लाग्यो, घटेन मार्केट 2600तिर गयो, फेरि इन्ट्री हुनै पऱ्यो बढेर गएपछि हो। त्यसरी त्यो पैसा रोटेसन हुँदा हुँदै कारोबार रकम चाहिँ धेरै गुणात्मक रूपमा बढेर गएको थियो। 3000मा पनि मान्छेले कतिले बेचे किने, अलिअलि बेच्ने मान्छेले कोही कोहीले इन्ट्री गरे, कोही कोही मान्छे होला नि इन्ट्री नगर्ने होइन, किनभने मार्केट त्यति घटेर 2400 2500 आएपछि थुप्रोले इन्ट्री गरेका छन्। 2500को आसपास आएपछि धेरै, 2700मा पनि राम्रै पैसा इन्ट्री भएको छ, 2500मा इन्ट्री भएको छ। अब जो 3000मा फस्ने पनि फसेको, 2500मा इन्ट्री भएको र 2700मा इन्ट्री भएको मान्छे नि फस्यो नि त, उसले राम्रो प्रफिट गर्न पाएको छैन। अब प्रफिट गर्न नपाएपछि सेयर मात्र हातमा बसिरह्यो, अब नयाँ क्यासहरू जुन आउनुपर्ने त्यो चाहिँ तुलनात्मक रूपमा नआइरहेको। तर हामीले के देखेको छौँ भने यो दसैँ तिहारको बिचमा मार्केट साइडवेज हुँदा 1 अरब 2 अरबको कारोबार हुने पनि हामीले दिनहरू 1 अरबभन्दा कम कारोबार पनि देख्यौँ अघिल्लो सालहरू दसैँको टाइम। यो साल त हामीले सबभन्दा कम पनि 3 अरबभन्दा माथिको कारोबार भयो, त्योभन्दा घटी 3 अरबभन्दा घटी कहिले पनि कारोबार भएन। भनेपछि एभरेजमा 5-6 अरब कारोबार डेली बेसमा भइरहेछ, कहिले काहीँ 3-4 अरब आए पनि नर्मली 5-6 अरब भइरहेछ। अहिलेको नेपालको मार्केट साइजको हिसाबले यो कारोबार पनि कम होइन। जस्तै हामीले एकचोटि
तर 29 अर्बको अगाडि त कमै हो।
अब त्यसको अगाडि तपाईँले चाहिँ पिकमा गएको मात्रै हेर्नु भने यत्रो वर्षसम्म चाहिँ 1 करोड 1 अरब 2 अरब 3 अरब कारोबार भइरहेको थियो, त्यो पनि त हेर्नु पर्यो। जहिले पनि आफूभन्दा धनी मान्छेलाई हेर्यो भने त म कहिले धनी हुन्न नि होइन। नेपालको सबभन्दा धनी भयो भने मैले अमेरिकाको धनीलाई हेर्ने होला होइन, अमेरिकाको सबभन्दा धनी भयो भने विश्वको सबभन्दा धनी, त्यो टप हेऱ्यो भने त कहिले पनि प्रगति हुँदैन। हामीले मिड लेभलमा हेर्नुपर्छ। औसत समयमा यो टाइममा हामीले गएको वर्षहरूमा कति कारोबार भएको थियो होइन, 3-4 अरब 2-3 अरब कारोबार भएको थियो भने अहिले पनि 5-6 अरब कारोबार भएको थियो। एकदमै लो होइन, एकदमै राम्रो पनि होइन, तर मार्केट मैले एक्सपेक्टेसन गरेको छु 3000 ब्रेक भएपछि 3100 3200 गएपछि मात्र त्यो कारोबार ब्रेक गर्छ। अब 3000सम्म मार्केट पुग्दा पनि त्यो कारोबार आउँदैन, अब 3000 भन्दा मुनि 3000सम्म आउँदैन, त्यो ब्रेक गरेपछि मात्र अब त्यो कारोबार आउने हो। र यो कारोबार चाहिँ हामीले त्यो ठ्याक्क त्यो टपमा लागेको कारोबार मात्र नहेरेर समग्र हेर्ने हो भने एकदमै कम कारोबार भइरहेको छैन। यतिको कारोबारमा यो ब्रोकर यो सिस्टम सस्टेन हुन सक्छ।
जस्तो अहिले धितोपत्र बोर्डको अध्यक्ष कोही नहुँदाखेरि वा बोर्ड नेतृत्वविहीन हुँदै गर्दाखेरि बोर्डले राम्रोसँग काम गर्न पाएन भन्ने धेरैको गुनासो छ, वा बोर्डमा चाहिँ अध्यक्ष नहुँदाखेरि बजारको सुदृढीकरणका लागि खास खोजेको जस्तो काम भएन भन्ने धेरैको अपेक्षा छ होइन?
होइन, मैले त हेर्नु, म त 2019देखि म पहिला स्टक मार्केटमा छिरेको 2010मा होइन। त्यो बेला चाहिँ अब इन्भेस्टमेन्ट गरिन्थ्यो, नर्मल्ली टिएमएस थिएन, किन्ने सेयर छोडिदिने, कहिलेकाहीँ बेच्ने, त्यो एक्टिभली लागेको थिएन। 2019देखि म एक्टिभली लागेको छु होइन, डेली नै अब टिएमएस आएदेखि एकदम हेरेर कारोबार गरिरहेको छु। त्यो बेलादेखि को को धितोपत्र बोर्डको अध्यक्ष आयो सबलाई चिन्यो, उनीहरूले के काम गरे थाहा छ होइन। र अहिले यो 1-1.5 वर्षको एक वर्ष जति हुन लागिसक्यो होइन, यो धितोपत्र बोर्डको अध्यक्ष नभएको टाइममा नभएको काम भनेको आइपिओ आएको मात्र छैन, त्योभन्दा बाहेक धितोपत्र बोर्डले जे काम गर्थ्यो नि त्योभन्दा यत्रो वर्षमा अरू बेला चाहिँ के गरेको थियो भन्नु त?
अब अध्यक्ष आउने बित्तिकै त आइपिओको बाढी आउला।
आइपिओ आउला होइन। अहिले मलाई चाहिँ के डाउट छ, मसँग केही पनि सबुत प्रमाण केही पनि छैन, मेरो आफ्नै डाउट आफैले सोचेको कुरा होइन। नयाँ स्टक एक्सचेन्ज आउनुपर्ने छ, नयाँ स्टक एक्सचेन्जमा नयाँ स्टकहरू लिस्ट हुनुपर्ने छ नि त। यदि मानौँ अर्को स्टक एक्सचेन्ज चाहियो भने त त्यसको दुईवटा अप्सन भयो। अब कुनै पनि स्टक एक्सचेन्जले यताबाट डिलिस्टिङ भएर उता जाने भन्ने त अप्सन प्र्याक्टिकल हुँदैन। एउटा भनेको दुवैतिर लिस्टिङ हुने हो र दुवैतिर लिस्टिङ फी तिर्न सक्ने स्टक कति नै छन् होइन। भनेपछि मलाई अहिले त्यो आइपिओ नयाँ अध्यक्ष आए पनि मलाई धेरै आइपिओ आउँछ जस्तो लाग्दैन। मलाई चाहिँ के षड्यन्त्र चलिरहेको लाग्छ भने नयाँ स्टक एक्सचेन्ज आएपछि त्यहाँ चाहिँ स्टक लिस्टिङ गर्नुपर्छ, त्यो भएर अहिले चाहिँ धेरै आइपिओ नखोलिदिउँ। नभए अहिले जुन कार्यवाहक अध्यक्ष हुन्छ उहाँले आइपिओ जारी गर्न दिने अधिकार नभए त होइन, चाहे भए दिन सक्नुहुन्थ्यो नि। किन रोकिएको छ भन्दा नयाँ स्टक एक्सचेन्ज आउँछ, त्यहाँनिर धेरै स्टकहरू चाहिन्छ, त्यसको लागि चाहिँ अहिले आइपिओ प्रोसेस रोकिया हो कि भन्ने मलाई चाहिँ पर्सनल डाउट छ।
आइपिओको प्रोसेस कि अध्यक्षको प्रोसेस?
आइपिओको प्रोसेस रोकिएको, अध्यक्षको प्रोसेस पनि त्यही हो। अब नयाँ अध्यक्ष आउने बित्तिकै नयाँ स्टक एक्सचेन्ज पनि आउँछ, अनि नयाँ स्टक एक्सचेन्ज आउने बित्तिकै चाहिँ धेरै आइपिओ आउँछ क्या। नयाँ अध्यक्ष आउने बित्तिकै अर्को स्टक एक्सचेन्ज नआइकन एक दुईवटा आइपिओ त दिनुपर्ने हुन्छ किन यत्रो समय देखेको छैन। तर जुन बाढी आउँछ भन्ने छ नि, त्यो बाढी चाहिँ नयाँ स्टक एक्सचेन्ज नआइकन आउँछ जस्तो मलाई लाग्दैन, किनभने नयाँ स्टक एक्सचेन्जको बिजनेस त चलाइदिनु पर्ने छ नि। किनभने नयाँ स्टक एक्सचेन्ज त नेपालमा भ्रष्टाचार हुन्छ सबलाई थाहा छँदैछ, त्यसमा नि भ्रष्टाचार भइहाल्छ। अब भ्रष्टाचार गरेर पैसा लिइसकेपछि त त्यो स्टक एक्सचेन्ज चलाइदिने जिम्मा पनि त भयो नि। त्यो हिसाबले नेपालमा अब हुनुपर्ने भन्दा धेरै ठुलो आर्थिक अनियमितता छ, त्यो कारणले गर्दा पनि यो आइपिओ रोकिएको जस्तो लाग्छ।
यो सुझावका लागि मात्रै नयाँ अध्यक्ष आउनुभयो भने पहिलो काम के गर्नुपर्छ?
नयाँ अध्यक्ष आउनुभयो भने पहिलो काम भनेको जुन यो विदेशी लगानीकर्तालाई भित्र्याउने भन्ने थियो नि, अब सबै मलाई आउँदा लाग्दैन कि धेरै विदेशी लगानी अथवा एनआरएनहरूले धेरै लगानी गर्छन् भन्ने चाहिँ मलाई लाग्दैन, तैपनि कोही कोहीले त इन्ट्रेस्टेड छन्, कोही कोहीले त अलिकति भए पनि आउँछ नि, त्यसलाई चाहिँ सहजै बाटो खोलिदियो भने नेपालको मार्केट ग्रो हुन्छ होइन। त्यो काम गरिदिइसकेपछि नेप्सेलाई यो अहिलेको स्टक एक्सचेन्जलाई पनि अलिकति विस्तृत बनाउनु पऱ्यो, यसमा नि एफएनओहरू ल्याउनु पऱ्यो, यो जुन टिएमएसको प्रब्लमहरू छ, यो जुन अर्डरको प्रब्लमहरू छ, जुन अर्डर हाल्ने प्रब्लमहरू छ, जुन यो म्याचिङको प्रब्लमहरू छ, यसलाई सल्भ गर्नु पऱ्यो। यति गरिसकेपछि अर्को स्टक एक्सचेन्ज ल्याए पनि हुन्छ होइन। अब तर यो हुने प्रोसेस सम्भावना चाहिँ मैले कम देख्छु, तर नयाँ अध्यक्ष आउने हुने चाहिँ के वाला छ नि, पहिला अर्को स्टक एक्सचेन्ज आउनेवाला छ जस्तो मलाई भन्नु, त्यो प्रोसेस ठिक काम होइन, तर नेपालमा भइरहेको त्यस्तै छ।
अब अन्तिममा जाँदा जाँदै यो अबको सातामा लगानीकर्ताले कस्तो खालको स्ट्राटेजी बनाउँदाखेरि बेस्ट होला?
अहिलेको लागि चाहिँ तपाईँले मिड टर्म अथवा लङ टर्मको लागि सेयर किनेर राख्ने टाइम हो। सर्ट टर्मको लागि अहिले धेरै नसोच्नु, सर्ट टर्मको लागि तपाईँले कमाउनु हो भने 10-15% कमाउने हो, त्यतिमा तपाईँ खुसी नहुनु, अलिकति टाइम फ्रेम लिनु। तर मिड टर्म अथवा लङ टर्मको लागि अपर्च्युनिटी छ। यदि मार्केट 3000 भन्दा माथि अथवा 3200 भन्दा माथि गयो भने मैले सजिलो भन्न मिल्दैन होइन। मैले लास्ट टाइम पनि 3000मा हुँदा पनि म बजार घट्छ भनेर किन भने 3200मा हाई लगाएको मार्केट 3000बाटै घट्छ भनेर किन नेगेटिभ साइडमा जानु, 3200 भन्दा पछि गएपछि भने रिस्क हो नि त, भन्दा त करेक्सन त धेरै भयो होइन, त्यसले गर्दा गाली पनि खायो
तर घट्दैन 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 पनि भन्नुभयो, बजार घटेपछि त फेरि त्यही अनुसारको आयो होला नि त प्रतिक्रिया त।
होइन, प्रतिक्रिया आयो, त्यसमा मलाई डर छैन होइन। यदि मान्छेले भन्छन् भनेर आफ्नो ओपिनियन नबोल्ने भने त यहाँ आएर बोलेको के अर्थ होइन। मुख्य कुरो चाहिँ के हो भने 3000को मार्केट धेरै रिस्की मार्केट होइन क्या, किनभने 3-4 वर्ष अगाडि 3200 पुगेको मार्केटमा 3000को मार्केट धेरै रिस्की मार्केट होइन। अब एक्सपेक्टेसनभन्दा ज्यादा खस्यो, त्यति हुँदा हुँदै पनि मैले त जहिले प्रत्येकचोटि बोल्दा पनि रिस्की मार्केट धेरै छैन त्यही नै भनिरहेको छु होइन। अब अहिले पनि जबसम्म 3200 भन्दा माथि 10% मार्केट माथि जाँदैन तबसम्मको धेरै रिस्कको मार्केट होइन। बढ्यो भने एकदमै तेज ऱ्यापिडली बढ्ने सम्भावना हुन्छ, पोजिटिभिटी भयो भने नेपालको वान साइडेड मार्केट हो। अब प्रत्येक दिन 50, 60, 70 अङ्कले बढ्दै गएको पनि हामीले देख्यौँ। त्यो भएको कारणले गर्दा अहिले धेरै सर्ट टर्म 10%मा 5%मा प्रफिट बुक गरिहाल्छु, अलिकति स्टप लस भयो भने गरिहाल्छु भनेर सोच्नु पर्दैन। तपाईँले नर्मल रूपमा बुक भ्यालु अथवा तपाईँले होइन बुक भ्यालु अथवा नेटवर्थ 100 भन्दा माथि भएको कम्पनी खोज्नु, अलिअलि भए पनि नाफा कमाएको कम्पनी खोज्नुभयो भने अहिले जुन भ्यालु छ कुनै पनि सेक्टरमा एकदमै ओभर प्राइस छैन। अनि यो लिएर तपाईँले 3200 भन्दा माथि गएपछि बिस्तारै अब कुन कुन सेक्टर चाहिँ धेरै बढ्यो, कुन कुन सेक्टर चाहिँ बुक भ्यालुको धेरै गुणा माथि छ त्यसमा बेच्न थाल्ने, र जुन सेक्टरमा चाहिँ बुक भ्यालुको धेरै गुणा माथि गएको छैन त्यसमा सिफ्ट गर्न थाल्ने, त्यो प्रोसेस हुन्छ। अहिलेको टाइममा लस हुनेले नि बेच्नु पर्ने छैन, जोसँग फन्ड छ बेचेर बस्नु भएको छ, इन्भेस्टमेन्ट गर्नु छ, 15 दिन अथवा 5 दिनको लागि भनेर इन्भेस्ट नगर्नु, 1.5-2 महिनाको लागि मिनिमम सोचेर इन्भेस्टमेन्ट गर्नु भने त्यो पिरियड अथवा त्योभन्दा लामो समयमा 20-25% राम्रो कमाउने अपर्च्युनिटीहरू हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँको आफ्नो स्ट्राटेजी के छ भन्न मिल्छ?
मेरो आफ्नो स्ट्र्याटेजी भनेको अहिले 200-250मा 250तिर ब्याङ्कहरू आइरहेछ। नर्मल्ली 3-4वटा ब्याङ्कको सेयर किनेको छु, एउटा इन्सुरेन्स किनेको छु, त्यसमा त इन्सुरेन्समा त राम्रो नाफा भइसक्यो, अस्ति 2-3 दुई सर्किटै हानेको थियो होइन। अब त्यो ब्याङ्कको सेयरहरू मैले किनेको थियो, त्यो 12-13% माथि गयो, मैले बेचिनँ, अहिले फेरि मैले किनेको रेन्जमा आएको छ र अझै पनि 30-40% क्यास छ। त्यो 30-40% क्यासले चाहिँ मैले अरू कुनै एउटा स्टक पनि हेर्छु। नर्मल्ली मैले लगभग 60-70% अथवा पैसा चाहिँ मैले ब्याङ्किङ स्टक्समै हालेर बस्नेवाला छु।
र मलाई चाहिँ अब आउने ग्रोथमा अहिले पनि ब्याङ्किङ करेक्सन कम्प्लिट भएको छैन जस्तो देखिन्छ होइन। अलिकति 10-15 दिनमा ब्याङ्किङ अरू सेक्टरले गर्दा मार्केट स्टेबल होला, तर ब्याङ्किङ चाहिँ 10-15 दिनमा अलिकति तल आउने सम्भावना छ, अझै तल अलिकति देखिन्छ। त्यो बिचमा हालेर बस्यो भने यसबाट राम्रो रिटर्न गर्न सकिन्छ। जुन जस्तै मैले चाहिँ मेरो जेन्युन एक्सपेक्टेसन भनेको जति 10 EPS हुने, 150 बुक भ्यालु हुने, इन्सुरेन्सको मूल्यहरू जति हुन्छ नि ब्याङ्कको पनि त्यति मूल्य हुनुपर्ने होइन। किनभने ज्यादातर ब्याङ्क हेर्नु 10 भन्दा माथिको EPS छ, नेटवर्थ 150 भन्दा माथि नै छ। यतिको सेयरको भ्यालुएसन नेपालको मार्केटको परिप्रेक्ष्यमा तपाईँलाई 500-600 700 त हुनुपर्ने हो। अहिले जुन कि 250मा आइरहेछ होइन, 250को त्यति पुग्यो भने त मैले धेरै कमाउँछु, धेरै अमिर भइहाल्छु। त्यही सोचेर मैले चाहिँ त्यसमै लगानी गरेर बसिरहेको छु।
हवस् त, यहाँको यो विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय शम्भु।
हवस् त, आजको लागि कार्यक्रम शेयरबाणी यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न राख्न सक्नुहुनेछ भने हाम्रो युट्युबको कमेन्ट बक्समा पनि आफ्ना जिज्ञासा राख्नुभयो भने हामी तपाईँका प्रश्न जिज्ञासालाई कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
शेयरबाणी।